Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनै बदलियो, के भो जिन्दगी, आँखाभरि आँसु पारी रातो घुम्टो ओढी जाँदैछौ आफ्नो घर, जाँदैछौ आफ्नो घर हामीलाई छोडी।
गजल प्याटर्नका गीतहरू गाए थानेश्वर गौतमले, अहिले चाहिँ लोकगीत पनि भ्याइदिएछ, चलचित्र पनि भ्याइदिएछ। यो चाहिँ के हो? यसलाई हामी भर्सटाइल सिङ्गरको रूपमा भनौँ अथवा आफूलाई आफूलाई नचिनेर भौतारिरहेको सिङ्गर भनौँ?
यसलाई भौतारिएको नभनौँ, किनभने कुनै पनि एउटा धार छ नि समाजमा।
नभनौँ होइन, दर्शकहरू जतातता ताली बजाइरहेछ, थानेश्वर गौतम त्यता त्यता नाचिरहेछ।
मैले नगाएसम्म, मैले अप्लाई नगरेसम्म श्रोता दर्शकसम्म पुग्थेन नि।
दर्शकले थानेश्वर गौतमको के कुरालाई मन पराए?
सबैभन्दा ठुलो औरा हो कि सङ्गीतमा सबैले राम्रो गाउनुहुन्छ, सबैको राम्रो आवाज लाग्छ।
औरा, ओके।
हामीले पनि, मैले पनि रेडियो सुनेर हुर्किँदा।
अब त थानेश्वर गौतमको टोनलाई चलचित्रभित्र लिनको लागि मेकरहरू पनि लागि परे, पछि लाग्न थाले।
होइन, एकदमै सबैजनाको भनौँ न माया मिसिएको छ।
स्ट्रगलको कुरा गर्छु, स्ट्रगल फेज कस्तो रह्यो थानेश्वर?
स्ट्रगल त अब कुरै नगरौँ न।
सुनौँ न आज।
स्ट्रगल त हामी कति बानेश्वरमा सङ्गीत सिक्दै गर्दा कति एक सरो कपडा लगाएर
हिँड्यो होला।
हामी कति समय हिँड्यो होला।
Family support?
एकदमै सपोर्ट।
अहिले मम्मीलाई चाहिँ कसरी मिस गर्नुहुन्छ? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्र इष्टको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. र आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। उहाँ अहिलेका निकै नै चर्चित गायक हुनुहुन्छ। उहाँले गाउनुभएका गीतहरू चाहे चलचित्रको लागि गाइएको गीत होस्, चाहे आफ्नो सिङ्गल ट्र्याकको लागि गाइएको होस् अथवा कुनै एल्बमको लागि गाइएको गीत होस्, उहाँका गीतहरू सफल भएका छन्। र पछिल्लो समयको कुरा गर्ने हो भने त चलचित्र क्षेत्रको लागि विशेष गरेर चलचित्रभित्र उहाँको गीत सङ्गीत अहिले रोजाइको विषय बनिरहेको छ। र केही चलचित्रमा उहाँले गाउनुभयो र त्यो चलचित्र चल्नुमा त्यो गीतको पनि सपोर्ट रह्यो भन्दा आपत्ति नहोला। जस्तो मैले यहाँ एन्जेलाको कुरा गर्न सक्छु, रात किन हुन्छ हजुर, यो गीत चलचित्रमा भयो, एन्जेला हेर्नमा धेरै सपोर्ट भयो, राम्रो भयो। त्यस्तै मोहरको सपना हो कि विपना हो, यो मोहर चल्नुमा पनि यो गीतको पनि धेरै सपोर्ट रह्यो। र अहिले हलमा चलिरहेको गौँथलीको एउटा गीत, स्याड गीत छ, विवाहको बेला आउने गीत, त्यो गीत पनि दर्शकले अत्यन्तै मन पराउनु भएको छ। र यो भयो चलचित्रभित्रको कुरा। र सिङ्गल ट्र्याकको कुरा, आफ्नो गीतको कुरा गर्ने हो भने छुट्नलाई पो रहेछ उहाँले गाउनुभएको गीत 21 मिलियनले हेरिसक्नु भएको रहेछ। बेचेर सपना 7.2 मिलियनले, त्यस्तै गरेर तिम्रा यादहरू 3.6 मिलियन, यस्ता यस्ता गीतहरू नेपाली साङ्गीतिक क्षेत्रलाई दिनुभएको छ। अब अर्को पक्षको कुरा गर्नु पर्दाखेरि उहाँ लोकगीत पनि गाउनुहुन्छ, उहाँ गजल पनि गाउनुहुन्छ, चलचित्रमा पनि गाउनुहुन्छ। उहाँको मेन रोजाइ भनेको चाहिँ मैले उहाँलाई चिनेसम्म गजल जस्तो लाग्छ, अनि गजल कहिले लोकगीत कहिले गाउँदा यता कता भौतारिएको जस्तो पनि लाग्छ। तर जे जे गाउनुभएको छ दर्शकले मन पराउनु भएको छ। आज हामी यस्तै यस्तै कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ आज अहिलेका निकै नै चलेका गायक थानेश्वर गौतम। थानेश्वर, स्वागत छ।
हजुर नमस्कार। हजुर एकदमै ठिक छ हजुर।
के छ हालखबर? केही समय हामी सँगै सिक्यौँ पनि होइन, सँगै क्लासमा पढ्यौँ पनि, गजल प्याटर्नका गीतहरू गाए थानेश्वर गौतमले, अहिले चाहिँ लोकगीत पनि भ्याइदिएछ, चलचित्र पनि भ्याइदिएछ। यो चाहिँ के हो? यसलाई हामी भर्सटाइल सिङ्गरको रूपमा भनौँ अथवा आफूलाई आफूलाई नचिनेर भौतारिरहेको सिङ्गर भनौँ, अथवा यो खालकोमा मैले चाहिँ एक्सपेरिमेन्ट गरेँ, अरूमा पनि मैले एक्सपेरिमेन्ट गरेँ, म सफल भएँ भन्ने के बुझौँ थानेश्वर?
एकदम तपाईँले सबैजनाले चाहेको क्वेसन जस्तो लाग्छ।
हो, ओके,
यसलाई भौतारिएको नभनौँ, किनभने कुनै पनि एउटा धार छ नि समाजमा, एउटा धारलाई मात्रै चल्नुपर्छ लिनुपर्छ भन्ने पनि छैन।
नभनौँ होइन, सही हो एकदम।
म बागलुङको माटोमा जन्मेर हुर्केको मान्छे, बागलुङको माटोले मलाई कण कणमा लोक गायकको रूपमा लोक सङ्गीत मलाई दिएर पठाएको थियो।
मान्छे पठायो, ओके,
त्यहाँको माटोले मलाई, त्यहाँको माटोको सुगन्धसँग लोकगीतको भाव जोडिएको हुन्छ।
त्यही भएर छुट्नलाई पो रहेछ चलेको
छुट्नलाई पो रहेछ क्यारे, शास्त्रीय सङ्गीत र लोक सङ्गीतको संयोजन हो।
फ्युजन, ओके,
अनि मैले अध्ययन गरेँ क्लासिकल शास्त्रीय सङ्गीत, अनि शास्त्रीय सङ्गीत र लोक सङ्गीतलाई संयोजन गर्दा, किनभने हामीले हाम्रो सुगन्धलाई पनि जोड्न शास्त्रीय सङ्गीतसँग जोड्दाखेरि कस्तो हुन्छ त भनेर मैले अप्लाई गरेँ।
क्लासिकल, सही हो,
त्यो अप्लाई चाहिँ अहिलेको सफलताको मेरो राज भनेको त्यो शास्त्रीय सङ्गीत र लोक सङ्गीतसँगको संयोजन हो।
ओके,
त्यसकारण हामीले, किनभने हाम्रो माटोलाई बोल्ने खालका गीतहरू गाइनुपर्छ र सुनिनुपर्छ।
ओके,
मैले गाएका हरेक गीतहरू छुट्नलाई पो रहेछ क्यारे, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, सपना हो कि विपना हो, खरानी आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ होस्, अहिलेको गौँथलीको गीत होस्, हाम्रो समाजसँग जोडिएको। किनभने सङ्गीत भनेको, लोकसङ्गीत भनेको या शास्त्रीय सङ्गीत भनेको हरेक समाजसँग जोडिनुपर्छ, माटोसँग जोडिनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, ओके। अब यति बेला मैले अलिकति कुरा काटेर सोधिहालेँ होइन, त्यसो भए थानेश्वर गौतमले आफूलाई चिनाउँदा म लोक गायक भन्नुहुन्छ, म गजल गायक भन्नुहुन्छ, म पार्श्व गायक भन्नुहुन्छ, अथवा के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, मेरा श्रोता दर्शकहरूले तपाईँ गजल नै गाउनुहोस् भन्नुहुन्छ धेरैजनाले, तपाईँ गजलकै लागि जन्मिया हो, गजल मात्रै गाइदिनुहोस् भन्नुहुन्छ।
हो,
मलाई मेरा गजलका पारखीहरूले गजल गायकको रूपमा पाउनुहुन्छ। मैले सालैजो गाएको छु, खेली गाएको छु, रोइला पनि भनिन्छ, खेली गीत गाएको छु मैले। त्यो गाउँदाखेरि मलाई तपाईँ सालैजो मात्रै गाइदिनुहोस् न, तपाईँको आवाजमा सालैजो कस्तो सुट भयो भन्नुहुन्छ भने, चलचित्रको अहिले गीत गाउँदा हरेकको आफ्नो आवाज बनेको छ चलचित्रको गीत गाउँदा। अनि पार्श्व गायनको रूपमा पनि मलाई मेरा श्रोता दर्शकहरूले स्वीकार दिनुभयो। भनेपछि मलाई कसरी बुझ्नुहुन्छ एउटा फरक
यो रिस्क होइन, कुनै एउटा प्याटर्नलाई फलो नगरी डिफ्रेन्ट प्याटर्नमा आउनु भनेको त करियरको हिसाबले रिस्क हो कि होइन?
रिस्क होइन, किनभने यो एउटा ट्यालेन्टको विषय पनि हो।
होइन, ओके, ओके,
यो गाउने सबैले, किनभने क्लासिकल गाउने मान्छेले लोकगीत गाउनु एकदम जटिल विषय हो। लोकगीतको खिड्काहरू, लोकगीतको त्यो हाम्रो बागलुङमै ठ्याक्कै बागलुङमै पुगेर सालैजो गाउँदा, त्यहाँको यानीमाया गाउँदा, त्यहाँको चाहिँ झ्याउरे गाउँदा, त्यहाँको भजनहरूको शैली गाउनलाई क्लासिकल मात्रै सिकेर क्लासिकलले मात्रै पुग्दैन। र लोकसङ्गीतको जुन धारबाट बगेको मान्छे शास्त्रीय सङ्गीतको छनक, जस्तै रागका नियमहरू हुन्छन्, अब तपाईँ पनि रागै पढेको मान्छे, रागको नियम विपरीत गइयो भने त हामी फेरि फेक हुन सक्छ नि त।
पुग्दैन, ओके।
त्यही भएर लोकसङ्गीत र शास्त्रीय सङ्गीतको जुन संयमता बनाउनु भनेको त्यो छुट्टै खालको खुबै मानिन्छ जस्तो लाग्छ मलाई।
अनि यसरी बुझौँ, दर्शकहरू जता जता ताली बजाइरहेछ, थानेश्वर गौतम त्यता त्यता नाचिरहेछ,
मैले नगाएसम्म, मैले अप्लाई नगरेसम्म श्रोता दर्शकसम्म पुग्थेन नि त।
तर पनि चाहना त दर्शकको चाहना अन्तर्गत फलो भयो नि त होइन?
होइन, चाहना त्यो रहेछ नि त, किनभने हामीले गाउने भनेको समाजलाई हो, श्रोताहरूको लागि हो, दर्शकहरूको लागि गाउने हो नि त।
ओके,
मैले मनगणन्ती आफैलाई मात्रै मैले गाएर मात्रै हुँदैन नि त, किनभने दर्शक श्रोताहरूको रोजाइ के छ त भन्ने कुरा पनि हुन्छ।
एकदम एकदम। दर्शकले थानेश्वर गौतमको के कुरालाई मन पराए? तपाईँको सृजना, सङ्गीत सृजनालाई मन पराए, गायनलाई मन पराए, तपाईँको टोनलाई मन पराए, अथवा यी मैले भनेको कुराभन्दा बढी केलाई मन पराए?
मलाई लाग्छ सबैभन्दा ठुलो औरा हो कि सङ्गीतमा सबैले राम्रो गाउनुहुन्छ, सबैको राम्रो आवाज लाग्छ।
औरा, ओके,
हामीले पनि, मैले पनि रेडियो सुनेर हुर्किँदा कस्तो कस्तो अद्भुत अद्भुत आवाजहरू सुन्थ्यो जो प्रकृतिसँग ठ्याक्कै टच हुन्थ्यो।
ओके,
कुनै कतिपय आवाजहरू तपाईँले सुन्दा, मैले सुन्दा, राति सुन्दा, सुतेर सुन्दा होस् या यात्रा गर्दै सुन्दाखेरि होस्, त्यहाँ प्रकृति सलल्ल बगिरहेको हुन्छ, पुराना यादहरू प्रतिबिम्बहरू पुरै मानसपटलभित्र घुमिरहेको हुन्छ कि।
एकदम
अनि सङ्गीत भनेको कल्पना शक्तिबाट उत्पन्न हुने चिज हो। अनि हामीले समाज कल्पना हुन्छ कि, जस्तो मैले गाउँदाखेरि मेरो आवाज, किनभने मैले भएका, मैले समाजमा देखेका कुराहरू, मेरो आमाले गरेका सङ्घर्षहरू, मेरो बुवाले गरेका सङ्घर्षहरू, मेरो समाजले गरेको सङ्घर्षहरू मेरो मानसपटलमा तछाड मछाड गरेर आइरहेछन्।
सही हो,
त्यस कारणले त्यो चिज मेरो सङ्गीतमा आउँछ र मैले चाहिँ गाउँदा यथार्थपरक, मैले कुनै बनावटी नगरिकन मेरो आवाज सर्लक्कै मैले आफ्नो जे छ त्यो मैले निकाल्ने कोसिस गर्छु।
ओके
त्यही औरा, त्यही चिज, त्यही फरकपन, त्यही भाव मन पराइ जस्तो लाग्छ मलाई।
ओके ओके, आफ्नै शैली।
मेरो आफ्नै शैली छ।
म यति बेला अलिकति मैले बलिउडमा जोडेँ टोनको हिसाबले मैले थानेश्वर होइन, जति बेला चाहिँ कुमार सानु हिट हुने बेला थियो, कुमार सानुलाई पनि नागेश्वरले गायो, अलिकति किशोर कुमारको कपी गर्यो भन्ने खालका नेगेटिभ कुरा पनि नआएका होइनन्, तर दर्शकले त्यो कुमार सानुको त्यो औरा भनौँ त्यो टोनलाई यति धेरै मन पराउनु भयो कि अहिलेको अवस्थामा त्यो 90s अवस्थामा सबैभन्दा सफल गायक कुमार सानु भएको अवस्था होइन। हामी त्यसपछि अब अलिकति फरक प्याटर्नको कुरा गर्दाखेरि हिमेश रेशमियालाई लिन सक्छौँ। हिमेशको टोनलाई पनि नागेश्वरले गायो, गाउनै सकेन, विभिन्न प्रकारको उहरू आयो, तर हिमेशको जति पनि गीत सङ्गीत आयो दर्शकले त्यत्तिकै मन परायो। मैले एउटा एक्जाम्पल अब मैले यहाँ थानेश्वरलाई गरेँ। थानेश्वरको टोन सम्भवतः कुनै पनि कलाकारसँग मिल्दैन, तपाईँको आफ्नोपन छ र तपाईँले अलिकति गुनगुनाउनु भयो भने मान्छेले आँखा चिन्न यो थानेश्वर गौतमले गुनगुनायो भनेर चिन्न सकिन्छ। यति बेला मैले जसरी कुमार सानुलाई त्यो प्याटर्नको गीतले मन पराए, नागेश्वर गाउँदा गाउँदै पनि मन पराए, हिमेश रेशमियाको त्यो खालको गीत मन पराए, त्यस्तै भयो है थानेश्वर गौतमको करियरमा पनि टोनले धेरै साथ दियो, अरूभन्दा डिफ्रेन्ट थियो भन्यो भने म गलत हुन्छु अथवा सही हुन्छु?
टोन त यस्तो छ, सबैको प्रकृतिमा सबैको आफ्नो आफ्नो प्याटर्न हुन्छ र आफ्नो आफ्नो स्वर हुन्छ।
एकदम एकदम एकदम
अनि नागेश्वरको कुरा आयो, कुमार सानुको त्यो कुनै पनि मान्छे त मलाई लाग्छ नबुझेको मान्छेले भन्ने हो।
एकदम हो।
नाक
तर त्यो बेला कुरा त आएको हो नि होइन?
र गलाको संयोजन जब आउँदैन कि नाक थुनेर गाउनु त, नाक र गलाको संयोजन भएन भने कहिले पनि आवाज, किनभने त्यो सङ्गीत शास्त्रीय हिसाबले हेर्दाखेरि नि नाक र गलाको संयोजन नै त्यो बाहिर आवाज प्रस्फुटन हुने हो नि त।
आहा आहा एकदम सही हो सही हो,
त्यो प्रायः जसो गायकलाई तपाईँलाई सुन्नुहोस् न, इन्डियन गायक सुन्नुहोस्, पाकिस्तानका गायकहरू सुन्नुहोस्, नाक र मुखको संयोजन सबैको हुन्छ नि।
आहा एकदम
कति नागेश्वर भनेको त एकदमै नाकले मात्रै, नाक मुखले मुख थुनेर नाकले मात्रै गाउनुलाई चाहिँ नागेश्वर भनिन्छ कि।
एकदम सही हो। अब मैले यता थानेश्वरलाई जोतेँ, थानेश्वरले चाहिँ केले गर्दा चर्चा पायो, टोनले हो अथवा तपाईँको सृजनाले?
टोन पनि हो, सृजना पनि हो।
सृजना पनि हो होइन। अब त थानेश्वर गौतमको टोनलाई चलचित्रभित्र लिनको लागि मेकरहरू पनि लागि परे, पछि लाग्न थाले,
होइन, एकदमै सबैजनाको भनौँ न माया मिसिएको छ, सबैजनाले डिमान्ड गर्नुभएको छ तपाईँको आवाज चलचित्रसँग जोडौँ भनेर धेरैजना आउनु भएको छ।
जोडौँ
त्यो मेरो लागि सौभाग्य हो।
भनेपछि यसरी बुझौँ, अहिले थानेश्वरले मजाले सफलताका स्वाद चाखिरहेको छ हो।
हजुर, त्यो भन्नुपर्छ।
अहिले नाम कमाउनु कि दाम कमाउनु भयो अहिलेको अवस्थामा?
होइन, यो यस्तो छ, नाम हो, दाम पनि अब आफ्नो जीवनयापनको लागि थोरै धेरै जरुरी छ।
बाहिर सुनेको कुरा थानेश्वर गौतमले राम्रै पैसा कमाउँछ हिजो आज।
पैसा त अब राम्रै, यस्तो राम्रै भन्नुपर्छ, किनभने यही सङ्गीतले
झुट बोल्न पाइँदैन ल, झुट बोल्न पाइँदैन ल। पछिल्लो समयको तपाईँ व्यस्त गायक हुनुहुन्छ, देश विदेशमा कार्यक्रम गरिराख्नु भएको छ होइन, यो त ओपनली देखिएको कुरा नि। महिनामा तपाईँले बढीमा कतिसम्म कमाउनु भएको छ र कम्तीमा तपाईँले अहिलेसम्मको करियर वाइज कति कमाउनु भएको छ?
यस्तो छ, हामी साधना भनौँ न, सुन्नुहोस् तपाईँलाई म भन्छु,
साधना त थियो होइन, तपाईँले के भन्नुहुन्छ भने म यति गरेँ होला यति भन्नुहुन्छ होइन, तर मेरो भने क्या थानेश्वर गौतम त्यतिकै थानेश्वर गौतम भएको होइन क्या। मैले थानेश्वर गौतमलाई चिनेको भनेको 27-28 वर्ष भयो। तपाईँले आजको सफलता पाउनको लागि 28 वर्षको तपस्या गर्नुभएको हो होइन, बल्ल तपाईँले सफलता हासिल गर्नुभएको छ भनेपछि त 28 वर्षको उपलब्धि के भयो भनेर मैले सोध्ने मौका पनि पाएँ यो मौकामा।
हो
प्लस जनताले पनि बुझ्नु न त होइन, कतिसम्म कमाइदो रहेछ त थानेश्वर गौतम, कति मिहिनेत गरे र कसरी पैसा कमाए भन्ने पनि हुन्छ नि त। त्यही भएर म यहाँ सोधेको, लगभग ए रेन्जमा भनिदिनु भयो हुन्छ।
यस्तो छ, यकिन हुँदैन। भने कहिलेकाहीँ कुनै देश विदेशमा गइयो भने भनौँ न, विदेशमा गइयो भने कुनै एउटै प्रोग्रामबाट
एभरेज कुरा गरौँ न, एभरेज बढीमा यहाँले कतिसम्म कमाउनु भयो र थोरैमा कतिसम्म कमाउनु भयो?
कहिले अब 20-30 लाख पनि कमाइएको होला, कहिले 1-2 लाख पनि भयो होला होइन।
कमाइयो, ओके कमाइयो।
अब कहिले चाहिँ नि अब नहुनु पनि सक्छ, कुनै कुनै प्रोग्रामहरू नभएको होला या चाहिँ तर फ्रिलान्सर हुँदाखेरि।
हो नि, हो नि, फ्रिलान्सर हुँदाखेरि
तर मलाई अहिलेको परिवेशमा जीवन
अहिलेको अब यसो गरौँ होइन, 20-30 लाख रेन्ज कहिलेकाहीँ हुन्छ, उता चढाउ। अहिलेको रेन्ज कस्तो छ थानेश्वर गौतमको?
अहिले चाहिँ एक्ज्याक्ट छैन। अब युट्युबहरू अब कहिलेकाहीँ अब युट्युबहरूमा युट्युब
लगभग रेन्जमा कुरा गरौँ। युट्युब छ, युट्युब छ, तपाईँ युट्युबलाई गर्नु पायो, त्यो पनि तपाईँको कमाइ हो नि, तपाईँको मेहनत हो, तपाईँले गाउनुभएको कमाइ त्यहाँबाट हुन्छ, बाहिर स्टेजहरूबाट गाउनुहुन्छ, सबै कम्पेयर गरेर कति आउँछ
त्यो नर्मल्ली भनौँ न हुन्छ होला 5-7 लाख 8-10 लाख।
महिनामा आउँछ। भनेपछि यसरी बुझौँ, अहिले थानेश्वरले जिन्दगीलाई राम्रोसँगले जीवनयापन गरिरहेको छ। म्युजिकमै लाग्नका लागि जन्मिएको मान्छे अहिले म्युजिकमा लागेर आफूले आफैलाई सर्भाइभ राम्रोसँगले गरिरहेको छ, यसरी बुझौँ न होइन।
हजुर हजुर हजुर,
ओके, यो सफलताको क्रेडिट कसैलाई सेयर गर्नु पऱ्यो भने
सफलताको क्रेडिट त अब किनभने सबैभन्दा पहिला त मेरो आमा बुवालाई म सम्झिन्छु, किनभने मेरो आमा बुवाले यो भौतिक दुनियाँमा मलाई ल्याएर जन्म दिएर यो धरतीमा पाइला टेकाएर मलाई भनौँ न एउटा ताते ताते बनाएर सफल बनाइदिनु भयो।
सही कुरा, एकदम। सही हो, एकदम।
त्यसपछि मैले मेरो सङ्घर्षलाई, मैले यति धेरै सङ्घर्ष गरेँ, त्यो सङ्घर्ष पश्चात मेरा सङ्गीत प्रेमीहरू जो मेरो आवाजलाई, मेरो सङ्गीतको पनलाई मन पराइदिनु भयो र आज मलाई यो ठाउँमा पुर्याइदिनु भयो र त्यसपछि मलाई माया गर्ने, ज्ञात अज्ञात रूपमा माया गर्ने, मलाई ब्यागमा साथ दिने त मेरा लागि धेरै प्रेरणाका स्रोतहरू हुनुहुन्छ।
ओके, सही सही
त्यो मैले एकजनाको नाम लिएँ भने कसैलाई अन्याय पनि हुनसक्छ, त्यस कारणले मैले धेरै सबैलाई सम्झिन चाहन्छु।
सही कुरा। ओके, अब अहिले थानेश्वरले छुएका गीतहरू हिट भइरहेका छन् होइन, एउटा एन्जिलाको गीत सुनौँ न यहाँको आवाजमा। आज यो गीत पनि सुन्न मन छ,
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
एकदम मिठो गीत आज प्रत्यक्ष भेटघाटमा सुन्न पाइयो र यही गीत लगायत अहिले थानेश्वरजीले राम्रोसँगले गीत सङ्गीत प्रस्तुत गरिराख्नु भएको छ र तपाईँको मन मस्तिष्कमा बसिराख्नु भएको छ र तपाईँले पनि थानेश्वरजीलाई माया आशीर्वाद दिइराख्नु भएको छ। यो हो एउटा कलाकारले पाउने सफलता। आज हामी थानेश्वर गौतमसँग कुराकानी गर्दैछौँ। यति बेला भने छोटो कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil. मेरो साथमा हुनुहुन्छ पछिल्लो समयमा दर्शकले अत्यन्तै मन पराउनु भएका गायक थानेश्वर गौतम। थानेश्वरजी, अब प्लेब्याक सिङ्गिङमा त सफलता हासिल गरिराख्नु भएको छ। जब तपाईँ पर्फर्म गर्न देश विदेश गइराख्नु भएको छ होइन, देश विदेशमा लाइभ पर्फर्म गर्दा चाहिँ दर्शकको रेस्पोन्स के हुन्छ, फिडब्याक के आउँछ?
अत्यन्तै अद्भुत, एकदमै।
अद्भुत छ है।
भर्खर अस्ति अस्ट्रेलियामा पुगेर आएँ।
आहा आहा,
श्रोता दर्शकहरूले त्यो दिएको माया, अझ विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि असाध्यै सँगैसँग जोडिनुहुन्छ, अत्यन्त अद्भुत माया दिनुहुन्छ र अत्यन्तै सफल कार्यक्रम गरेर फर्केमा अतुलनीय छ, साँच्चीकै माया।
ओके, अतुलनीय छैन। कुन प्याटर्नको गीतलाई चाहिँ उहाँहरूको हुटिङ आउँछ? फिल्मभित्रको गीत सङ्गीतलाई चाहिँ उहाँको रोजाइ बन्छ, लोकगीतलाई चाहिँ उहाँको रोजाइ बन्छ, अथवा गजलहरूलाई चाहिँ उहाँको रोजाइ बन्छ लाइभ पर्फर्म गर्दा?
जस मैले भोगेँ अनुसार, बुझेँ अनुसार म यत्रो धेरै देश पुगेँ, यथार्थपरक गीतहरू, किनभने एउटा बिक्ने र टिक्ने हुँदो रहेछ, एउटा सधैँभरि मनभित्र, हृदयभित्र, मस्तिष्कभित्र छाप बनेर बसेका गीतहरू, जस्तै छुट्नलाई पो रहेछ क्यारे गीत, आजभन्दा कति 5-6 वर्ष भयो नि, त्यो अहिले त पुरानो हुनपर्ने हो नि, झन् अहिले नयाँ भनेर मैले गाउँदा झन् उहाँहरू कति रुनुहुन्छ, बखानी हुन्छ।
ओके, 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 सही, है, रुनुहुन्छ,
बेचेर सपना मैले रात किनेको छु गजल गाउँदा आफ्नै कथा हो नि त, उहाँहरूले कति सपनाहरू बेचेर मैले पनि तपाईँले पनि देख्दा पछि राम्रो देखिए पनि पहिले सङ्घर्ष त कति पीडा छ नि त तपाईँ हामीमा।
सही, एकदम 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 सही
अनि उहाँहरूले पनि विदेशमा भित्र गएर बसेको सङ्घर्षलाई उहाँहरूले छर्लङ्ग सम्झिँदो रहेछ कि, त्यसले गर्दाखेरि त्यो चिज भयो।
है।
अनि यही आँखाभरि आँसु पारी अहिले गौँथलीको अझ हिजो मात्रै रिलिज भएको छ एउटा ऋणै ऋणै ऋण भन्ने गीत एकदमै मन परायो, किनभने ऋण नभएको को छ भन्नुहोस् न।
आहा, ऋणैमा को छ र? सही,
हामी सबै नेपालीहरूको कथा भनेको विदेश जानु पर्थेन नि त, आर्थिक अवस्था मजबुत हुन्थ्यो भने त्यही आर्थिक अवस्थाका कारणले नेपालीहरू विदेश हिँड्नु परेको छ।
आहा आहा,
यति मलाई भिडियो पठाउनु भएको छ धेरैजनाले रोएर कि यस्तो गीत किन गाइदिनु भयो दाइ, म मेरो साँच्चीकै पीडा बल्झ्यो र मैले यही गीत सुनेर चाहिँ दिनरात कटाएको छु भन्नुहुन्छ कतिजनाले। छुट्नलाई भनौँ न हरेक गीतहरू जस्तै रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, सङ्घर्ष गर्नेहरूलाई कठिनताको महसुस हुन्छ नि सङ्घर्ष।
महसुस। ओके थानेश्वर, यो छुट्नलाई अलिकति गीत सुनौँ न, दर्शकले मन पराउनु भएको। अब युट्युबकै मात्रै कुरा गर्ने हो भने 21 मिलियनले हेर्नु भएको छ यो गीतलाई।
हजुर, अघि प्रभाजीको कुरा थियो, उहाँलाई पनि सम्मान गर्दै
आहा, एकदम
छुट्नलाई पो रहेछ क्यारे हे सानो तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
वाह, मजाको सङ्गीत छ। हिजो गीत रिलिज भएको थियो रिनेमा, होइन? यो गीत पनि अलिकति सुनेर गीतको कुरा गरौँ।
हजुर, म यो अर्जुन पोखरेलजीको सङ्गीत, हाम्रो दिपेन्द्र थापा, उहाँ मलाई लाग्छ उहाँको फोनमा मात्रै कुरा भएको छ, भेट भएको छैन।
तपाईँको लेटेस्ट गीत। ए, भेट भएको छैन।
उहाँ कुवेतमा, उहाँले धेरै लामो समय प्रतीक्षा गरेर म बाहिर हुँदा पनि यो गीत चाहिँ नि हाम्रो एकदमै रेकर्ड भएको छ।
ओके,
निस्किन साथ अत्यन्तै रोजाइमा परेको छ। ऋणै ऋणमा डुबे आमा, ऋणै ऋणमा डुबे आमा, के गरेर तिरौँ, ऋणै ऋणमा डुबे आमा, के गरेर तिरौँ, नतिर्ने नियत हैन आमा, नतिर्ने नियत हैन आमा, तिर्ने कमाइ छैन, ऋणै ऋणमा डुबे आमा, के गरेर तिरौँ, के गरेर तिरौँ आमा, के गरेर तिरौँ, के गरेर तिरौँ आमा, के गरेर तिरौँ, ऋणै ऋणमा डुबे आमा, के गरेर तिरौँ।
एकदम रेस्पोन्स अहिले राम्रो छ।
एकदमै राम्रो छ।
गीतकारले तपाईँसँग काम गर्न एप्रोच गर्नुभयो अथवा अर्जुन पोखरेलले?
होइन, मलाई दुवैजनाले सल्लाह गर्नुभयो होला सायद, मलाई लाग्छ। मलाई गीतकारजीले म्यासेज गर्नुभयो अनि अर्जुनजीले सँगसँगै थानेश्वर यस्तो गीत छ भन्नुभयो अर्जुनजीले पनि।
ओके,
अनि मजा आयो उहाँहरूसँग काम गर्दा। अर्जुनजीसँग नै मैले पहिलो काम गरेको, एकदमै मलाई
ए ओके, पहिलो थियो। के फरक हुँदो रहेछ थानेश्वर? अब आफू पनि चलचित्रभित्र सङ्गीत दिन थालेको मान्छे, अर्जुन आफै एउटा ब्रान्ड बनेको सङ्गीतकार चलचित्रभित्रको पनि होइन, आफ्नो सङ्गीतमा काम गर्दा र अरूको चलेको सङ्गीतकार र सङ्गीतमा काम गर्दाको अनुभव कस्तो हुँदो रहेछ?
सबैभन्दा फिल रहेछ सङ्गीतमा। अर्जुनजीले मेरो प्याटर्नलाई मलाई सम्झेर उहाँले सङ्गीत, उहाँको ट्यालेन्ट नै त्यही हो।
सही कुरा।
किनभने एउटा सङ्गीतकारभित्र हुनुपर्ने खुबी भनेको आवाज र उसको प्याटर्नलाई पक्रिन सक्नु। अर्जुनजीले मलाई मनपर्ने सङ्गीत बनाइदिनु भयो अनि उहाँसँग काम गर्दा मलाई सहज भयो।
ओके, सहज,
त्यहाँ रेकर्ड गर्दा पनि फिल बुझ्ने, अनि शब्द रचनाकारले पनि उसको मानसपटलमा मलाई सम्झेर त्यति टाढादेखि सम्झेर मलाई थानेश्वर गौतम नै चाहिन्छ भनेर उहाँले सम्झिनु भयो र त्यति लामो समय प्रतीक्षा गरेर हामी रेकर्ड गऱ्यौँ नि, त्यो चाहिँ फल मलाई लाग्छ।
सही हो, सही कुरा।
यो भिडियो पनि आएको छ हिजो, सबैजनाले हेरिदिनु होला।
एकदमै राम्रो गीत पनि बनेको छ होइन? अब स्ट्रगलको कुरा गर्छु, स्ट्रगल फेज कस्तो रह्यो थानेश्वर?
स्ट्रगल त अब कुरै नगरौँ न, स्ट्रगल त हामी कति बानेश्वरमा सङ्गीत सिक्दै गर्दा कति एक सरो कपडा लगाएर
सुन्नु न आज। हेऱ्यो होला।
हामी कति समय हिँड्यो होला। सङ्घर्ष त सबैको आफ्ना आफ्ना जिन्दगीमा।
यति बेला सफलता अगाडि बढिरहेको बेला त्यो दिनलाई सम्झिनु पर्दा यहाँले मैले आजको दिनसम्म आइपुग्नु होला है, यतिसम्म दुःख गरेर छु भनेर भन्नै पर्दा कति कुन चाहिँ दुःखलाई चाहिँ यहाँ सम्झिनुहुन्छ?
दुःख यस्तो छ, दुःखलाई अब त्यसलाई प्रेरणाको रूपमा लिनुपर्ने छ।
सही हो होइन?
मैले एउटा
भन्ने बेलामा त सबैले भन्ने बेला सफलता हासिल गरेपछि त्यसलाई प्रेरणाको रूपमा लिनुपर्छ भन्ने नै गरिन्छ, यो तितो सत्य हो, यथार्थ कुरा। तर जसले दुःखलाई दुःखको रूपमा लिन्छ नि, त्यो चाहिँ मलाई सुन्न मन लाग्यो कि हो। त्यो दुःखलाई तपाईँले प्रेरणा लिनुभयो, आज सफलता हासिल गर्नुभयो, तर त्यो दुःख त दुःख थियो नि, त्यो सम्झिँदाखेरि त तनाव हुन्थ्यो होला, मैले यतिसम्म दुःख गरेँ आउँछ होला नि, होइन?
होइन, अब सङ्घर्ष त के, कुन पार्टलाई सङ्घर्ष लिने भन्ने हो।
सही हो, त्यो पनि हो।
बागलुङबाट एउटा झोला बोकेर 15-16 वर्षको केटा सङ्गीत सिक्छु भनेर काठमाडौँ आएर काठमाडौँका गल्लीमा भौतारिँदै गुरु खोज्दै कलेज खोज्दै कुन ठाउँमा सङ्गीत सिक्ने भनेर भौतारिँदै गर्दाको त्यो सङ्घर्ष त्यतिखेर त ट्याक्सी भनौँ न टेम्पो चढ्ने पैसा नै हुन्थेन, त्यतिखेर कालो टेम्पो पनि चल्थ्यो।
सही आएको सही कुरा हो नि, हो नि।
अनि विक्रम टेम्पो त्यो बेला।
विक्रम टेम्पो होइन त्यो बेला? ओके
अनि ट्याक्सी चढ्ने कुरा त त्यो त अनौठो हुन्थ्यो, कहीँ कसैले ट्याक्सी चढायो भने अद्भुत चिज, साँच्चीकै अद्भुत चिज चढाएको हुन्थ्यो।
है, अद्भुत हुन्थ्यो। ओके
अनि स्टोभमा तेल हाल्ने पैसा हुन्थेन भनौँ न एक प्रकारले, स्टोभमा तेल हाल्ने पैसा हुन्थेन।
हुन्थेन, हो नि, हो नि।
कति रात त हामी भोकै सुते नै होला। अनि कति ठाउँमा तेल हाल्ने पैसा किताब समेत बेचेका कथाहरू पनि छन्।
ओके, त्यस्तो पनि छ।
अनि यो सङ्गीत विषय असाध्यै दुखी विषय रोजिएछ भनेर एक्लै गुवा गुवा रोएको अवस्था पनि छ, किनभने त्यहाँभित्र धेरै सङ्घर्षहरू छन् कि अरू सङ्घर्षहरू पनि।
ओके अच्छा,
त्यसले गर्दा त्यो विषय त एउटा पाटो मात्रै सम्झेर हुँदैन, किनभने
है। तर त्यो पाटोलाई सम्झेन थानेश्वर, जस्तो स्टोभमा तेल हाल्ने पैसा नहुँदा, कहिलेकाहीँ भोकै सुत्दाखेरि होइन, यस्तो लाग्थ्यो कि लाग्दैन थियो, कतै मैले सङ्गीत रोजेर गलत पो गरेँ कि, मेरो विषय होइन कि, अथवा मैले सङ्गीतमा लागेर केही पाउँदिनँ कि भन्ने खालको फिल भएर कहिलेकाहीँ छोडौँ, ए सो what भन्ने खालको दिमागमा कुराहरू आयो कि आएन?
लाग्थ्यो, तर एउटा बाहिरी मनले त्यो सङ्घर्ष त्यो चिसो हुँदा या दुःख पाउँदा भन्थ्यो भने भित्री मनले होइन थानेश्वर तैँले सङ्घर्ष गर्नुपर्छ, तँभित्र केही चिज छ सङ्गीतको, तैँले यो सङ्घर्षलाई पछि प्रेरणामा बदल्नुपर्छ भन्ने भित्रकोले झकझगाउँथ्यो, बाहिरकोले होइन।
ओके
मैले पत्रिकाहरू पनि हेर्थेँ, दुवै कतारतिर कतै जान मिल्छ कि भनेर, विभिन्न कान्तिपुरमा अरू चाहिँ समाचार वर्गीकृत विज्ञान भन्छ नि, यो कति स्यालेरी आउँछ, कसरी जान मिल्छ, कहाँ जागिर पाउँछ होला भन्ने खालका प्रश्नहरू पनि उठ्थे।
ओके, वर्गीकृत विज्ञापनहरू, ओके उठ्थे।
साँच्चीकै दुखी विषय रोजिएछ यो, एकदमै सङ्घर्ष गर्ने
छोडिएकै छोडिएन, जानेर नजानेर चाहेर नचाहेर ए सो what भनेर कुनै अलिकति ग्याप बसेको दिनहरू आएकै आएन,
नेभर। सङ्गीतलाई त मैले कहिले पनि टुटाइनँ, मैले अटुट अटुटै एकदमै सपोर्ट, किनभने फ्यामिलीको सपोर्ट बिना त सम्भव छैन।
टुटाइन, अटुटै भयो। फ्यामिली सपोर्ट
मैले गाउँमै रेडियो बोकेर रेडियोको स्टेप सार्दै गीत गाउँथेँ, आमा गुवा गुवा रुनुहुन्थ्यो मैले गीत सुनेर, मेरो गीत गाउँदाखेरि यसले के गरेर खान्छ होला, के गर्छ होला भनेर।
ओके, त्यो खुसीको आँसु थिएन, मेरो छोरो दुःख पाउँछ भनेर सोच्नुहुन्थ्यो अथवा?
यो हामीले बाउ बाजे हाम्रो कुनै पुर्खाले नगरेको विषय हो भनौँ न, सङ्गीतमा कोही पनि लाग्नु भएको थिएन नि त, कसैलाई थाहै थिएन त्यो चिज।
ओके,
अनि अझै यसले सङ्गीत सिक्ने विषय, यो सिक्ने भन्ने विषय त त्यो त अनौठो हो त्यो।
अनौठो हुन्थ्यो, पढाइ हुन्छ।
यो सङ्गीत पनि पढाइ हुन्छ र, सङ्गीत पनि सिक्ने विषय हो र यो त
जब तपाईँ पहिलोचोटि गएर बाबा मम्मीलाई गएर बुवा मम्मीलाई गएर म गीत गाउँछु, म सङ्गीत सिक्छु भन्नुभयो नि, उहाँको प्रतिक्रिया के थियो?
होइन। मैले बुवा आमालाई कन्भिन्स नै गरेँ एसएलसी पास गरिसकेपछि।
गरे
मेरो जिद्दीको अगाडि भनौँ न, बुवा आमाले त आफ्नो छोरा, एउटा छोरा हो म फेरि, मेरो दिदीबहिनी दाजुभाइ कोही नभएको छोरा, एउटा पुलपुलिएको छोरा, एउटा छोराको सपनालाई उहाँहरूले नकार्ने त कुरै भएन, उहाँहरूले पठाउनु भयो।
ए ओके, पुलपुलेको छोरा। ओके, त्यो सपना पुरा हुँदा अहिले बाबा मम्मी के भन्नुहुन्छ?
मैले आमा त गुमाएँ मैले सङ्घर्षकै क्रममा, मैले बुवाले चाहिँ, बुवा खुसी हुनुहुन्छ, बुवाले देख्नुहुन्छ सबैतिर।
ए मामा मम्मी हुनुहुन्न। देख्नुहुन्छ के भन्नुहुन्छ बुवाको प्रतिक्रिया? किनभने जीवनमा आफ्नो परिवारबाट पाउने रेस्पोन्स, त्यो फिडब्याक पनि आफ्नो सफलता हो क्या है। के भन्नुहुन्छ बुवाले अहिले के
यस्तो रहेछ, बुवा नबोलेरै उहाँहरूले महसुस गर्नुहुँदो रहेछ, बोल्नुहुन्न, तर खुसीको महसुस गरेको मैले पाउँछु, अरूलाई भनेको, वरिपरि भनेको, कुराकानी गरेको, अरूलाई सुनाएका कुराहरू, त्यो बाहिरी प्रतिक्रिया
महसुस गर्नु? ओके, कहिलेकाहीँ बुवाले चाहिँ प्रत्यक्ष रूपमा छोरासँग बसेर सेयर गर्नुहुन्न, पहिला यस्तो थिइस्, यस्तो भइस्, आज खुसी लाग्छ, के भन्नुहुन्छ?
त्यो त भन्नुहुन्छ। सारा कति तेरो कारणले पनि मलाई थानेश्वरको बुवा भनेर मलाई चिन्न पाउँछु, गर्व लाग्छ।
चिन्छन्। ओके,
के अरे शिर झुकाउने काम नगरेस् कसैको पनि, मेरो पनि शिर झुकाउने काम नगरेस् भन्नुहुन्छ। हामीलाई बुवा आमाले सिकाएको भनेको त्यही इमान्दारिता हो।
एकदम एकदम सही हो।
त्यही इमान्दारिता र सङ्घर्ष गर्न बुवाले नै आफ्नै सङ्घर्ष गर्नुभयो नि त। त्यो सङ्घर्षले त्यही कुरा सिकाएर त म आज म बनेँ नि त। हिजो बुवाले गलत बाटो पक्रिनु भएको थियो भने सायद म अर्कै बाटो मोडिन्थेँ होला।
सायद आफै पनि के हुन्थ्यो। सही,
ती बुवा आमाको इमान्दारिता मैले देखेको थिएँ, त्यो इमान्दारिताले नै आज सङ्गीतमा म फरक रूपमा
सही, एकदम एकदम एकदम। त्यस्तो कुनै सपना बाँकी छ जो बुवाको लागि पुरा गर्नु छ थानेश्वर?
छ। बुवाका धेरै सपनाहरू छन्।
सुनौँ न एउटा सपना जो अहिलेसम्म थानेश्वर गौतमले छोराको रूपमा पुरा गर्न सकेको छैन, त्यो गर्नु पाए अथवा त्यो गरेपछि अझ आफूलाई पनि मैले यति गरेँ, आफूलाई पनि गर्व महसुस हुन्छ क्या?
बुवालाई अब बुवाको इच्छा आकाङ्क्षा त के छ, अब मैले खास चाहिँ एउटा मेरो अपुरो विषय भनेको मैले आमालाई देखाउन सकिनँ, जुन आमालाई मैले यो चिज देखाउन चाहन्थेँ, तर मैले बुवालाई त धेरै कुरा देखाएँ, जो मैले अब करोडौँ अरबौँका सम्पत्ति जोड्न सकिनँ होला, ठुलो महल बनाउन सकिनँ होला मैले, होइन, ठुलो धन धाम, किनभने हाम्रो समाज भनेको के हो भने त आर्थिक रूपमा मान्छेलाई बास गर्ने समाज हो।
है। आहा आहा, देखाए, आहा, सही हो, सकिन होला, आहा, हो हो,
एकदमै धन सम्पत्ति, कसैको अग्लो घर छ, ठुलो घर छ भने उसलाई वाहवाह गर्ने, तारिफ गरिने विषयले गर्दा नि हाम्रो नेपाल, मलाई लाग्छ एउटा मेरो अनुसन्धान अनुसार हामी पछि पर्नुको कारण क्रिएटिभिटीभन्दा, सृजनाभन्दा बढी आर्थिक प्रलोभन।
सही कुरा
किनभने मैले जन्म गाउँमा मैले हाम्रा बुढापाकाहरू बसेर सुन्दाखेरि त्यो कुरा सुनेर हुर्केँ नि त मैले, पैसा हुने मान्छेलाई नै इम्पोर्टेन्ट दिएको, गाडी हुने मान्छेलाई, धन हुने, तर बुवाको मनमा पनि कतै न कतै यस्तो गर्दै हुन्थ्यो, यस्तो घर बनाइदिए हुन्थ्यो, यस्तो म भन्ने हुनसक्छ।
है,
तर किनभने फेरि छोराले, एउटा छोराले चाहिँ नि कति दुःख पाउँछ कि सङ्घर्ष गर्दै यसरी गरिरहेछ, यो गीत गाएर कति पैसा कमाउँछ होला, होइन, पैसा हुन्छ कि हुँदैन होला भने एउटा बाबाआमाले सोच्ने स्वाभाविक पनि हो सायद उहाँहरूको।
हो। एक्लो छोरो के गरिदियोस् होला बुवाको लागि चाहिँ अहिले तत्काल बुवाले हेर्नुभएको हुनसक्छ प्रोग्राम इयर हुँदाखेरि, हो मेरो छोराको त यो सपना रहेछ, मेरो लागि यो गर्छु भन्दै रहेछ, बुवालाई पनि एउटा गर्व होस् न, होइन? केही छ?
होइन, मलाई लाग्छ बुवाले भनेको त त्यही हो, बुवाले मलाई जहिले पनि भन्ने कुरा, त्यो पैसा आर्थिक कुरा त कहिले पनि उहाँले कम्पेयर गर्नु भएन मलाई अर्थसँग, धर्म धनसँग। त्यही हो, उहाँले यो जुन ओज, यो चाहिँ पन, यो इमान्दारिता कहिले पनि नडगमगाइदियोस्, गलत कुरा नखाइदिए हुन्थ्यो, गलत कुरा नगरिदिए हुन्थ्यो, त्यही नै उहाँहरूको सपना हो।
सही भन्ने फिल हुन्छ। ओके, मम्मीलाई गुमाएको कति भयो?
12, 13, 14 वर्ष भयो।
अहिले मम्मीलाई चाहिँ कसरी मिस गर्नुहुन्छ? मम्मीको के कुरा चाहिँ याद आउँछ भने 12-13 वर्ष भनेको त तपाईँ पनि स्ट्रगल फेजको नि चरम स्ट्रगल फेजै हुनुहुन्थ्यो तपाईँ पनि, होइन? अहिले मम्मीको के कुरा चाहिँ एकदमै क्लिक गरिराखेको हुन्छ दिमागमा?
मलाई बचपनमा आमाले बोकेर हिँडेको पनि याद छ।
ओके,
म काठमाडौँमा पढ्न आउँदा आमा ढोकाबाट हेरेर रोएको पनि याद छ।
है,
अनि म काठमाडौँबाट फर्केर जाँदा राति साँझ 7, मलाई फेरि राति एकदमै त्यो अँध्यारो भयो भने डर लाग्ने कि मलाई बाहिर निस्किँदा बाहिर निस्किँदा डर लाग्ने।
है है,
अनि काठमाडौँबाट म त्यही 6-7 बज्थ्यो साँझ घर जाँदाखेरि, बागलुङ पुग्दाखेरि।
पुग्दा बागलुङ पुग्दाखेरि
अनि आमाले त्यो डाँडोमा कुरेर बस्नुहुन्थ्यो।
कुरेर बस्नुहुन्थ्यो होला है। ओके,
अनि मलाई आमाले नानी भन्नुहुन्थ्यो, मलाई नानी परैबाट बोलाउनुहुन्थ्यो।
नानी, ओके,
अनि
आइपुगेपछि देखे, छोरालाई देखेपछि है
देखि बोलाउनुहुन्थ्यो, त्यो डाँडामा कुरेर बसेको मलाई याद आउँछ।
याद आउँछ।
अनि आमाले त्यो जुन गाउँमा, हामी गाउँमा बाँदर पनि लखेट्न जानु पर्थ्यो कि गाउँमा चाहिँ घाँसहरू काट्नु पर्थ्यो गाउँमा।
ओके,
अनि आमाले पटुकीमा त्यो मकैको सिरौला छ नि, सिरौला, त्यसलाई मकै भन्दा मकै र त्यो चामलको खट्टे पनि भनिन्छ हाम्रो गाउँमा, टिपिकल भाषामा खट्टे, खट्टे खट्टे भनिन्छ।
मकै है, ए ओके, मैले सुनेको छु तर देखेको छैन। ओके,
त्यो धानको भनौँ न त्यो चामलको चामल भुटेर त्यो लगिदिएको।
आहा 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 आहा,
अनि यस्तो अद्भुत माया कि आफ्नो प्राणभन्दा बढी मेरो नै माया कि फेरि एउटा छोरा काहीँ काँडाले पनि नकोरोस्।
त्यही भएर त आमा है, है,
अनि म जति वर्ष थिएँ त्यति वर्षसम्म आमाले व्रत बस्नुभएको थियो मेरो लागि, मेरो छोराको लागि भनेर। आमा एकदम आध्यात्मिक।
है,
अनि यस्ता कुराहरू त कति मिस हुन्छ। अनि त्यो कुरा मैले आमालाई भनेको थिएँ, तपाईँलाई यो कुरा मैले यति देखाउन चाहन्छु आमा, ठुलो गायक बनेर देखाउन चाहन्छु, अझ मैले रेडियोमा मेरो गीतहरू बजाएर सुनाउन चाहन्छु।
त्यही त है, सुन्नुभयो होला, किन 10-12 वर्षमा त रेडियोमा त गीत बन्न थालिसक्यो।
रेडियोमा त हल्का फुल्का सुन्नुभयो मेरो गीत, तर आज यो सफलता जुन यो माया, जुन जुन संसारले गरेको यो एउटा माया, यो चिज देख्न पाउनु भएन।
एकदम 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 देखाउनु पाउनु है।
तर पनि कतै न कतैबाट
कतै न कतै हुनुहुन्छ आमा बुवाको आशीर्वादले नै छोराछोरीको सफलता होइन। यति बेला आमा हुनुभएको भए यो चाहिँ म आमालाई गरिदिन्थेँ भन्ने त्यस्तो केही थियो पुरा हुन नसकेको सपना, र अबको दिनमा पनि त्यो सपना सपनामै रहन्छ किनभने आमा हामीसँग हुनुहुन्न त, होइन? त्यस्तो केही छ
अब आमालाई त के कुरा दिन्थेन होला र मैले सर्वस्व दिन मिल्ने, निकालेर दिन मिल्ने सबै मैले दिन्थेँ, आमालाई सर्वस्व दिन्थेँ होला।
है? सही कुरा,
मैले आमा, कुनै पनि बाबा आमाले भौतिक प्राप्तिको लागि कल्पना गर्नुहुन्न, किनभने यसले मेरो छोराले यस्तो खालको भयङ्कर धनाढ्य होस्, यस्तो गरिदियोस् भन्ने सायद कल्पना हुन्थेन होला।
सही कुरा,
तर मैले कमाए जति, मैले गरे जति आमाको लागि सर्वस्व टकार्थेँ होला।
त्यही त हो नि, त्यही गर्थ्यो होला नि एकदमै। या अब आमाले पक्कै पनि आशीर्वाद दिनुभएको होला, सायद त्यो आमाको आशीर्वादले पनि आज थानेश्वर गौतमले एकपछि अर्को सफलता प्राप्त गरिरहेको छ नि त, होइन? अहिले हामी परिवार हामी को को छौँ?
परिवारमा बुवा हुनुहुन्छ, श्रीमती, छोरा, दुईटा छोरा।
बुवा हुनुहुन्छ, श्रीमती, छोरा, कतिजना बच्चा? ओके, दुईटा छोरा पनि म्युजिकमा इन्ट्रेस्टेड अथवा भविष्यमा प्लानिङ आउँछ?
इन्ट्रेस्टेड छन्, गर्छन् होला मलाई लाग्छ। उनीहरूको इन्ट्रेस्ट देखेर जस फिल गर्छन् कि फिल।
ओके, अब अलिकति तपाईँ ट्रेजिक गीतहरू पनि गाउनुहुन्छ, दर्दनाक गीतहरू गाउनुहुन्छ। यहाँको अब विवाहको कुरा गर्न चाहेँ, यहाँको लभ म्यारेज थियो कि एरेन्ज म्यारेज थियो थानेश्वर?
एरेन्ज थियो, मैले चिनेरै गरेको, चिनजान भयो पहिला।
ए ओके, चिनजान चाहिँ पहिल्यै थियो तर एरेन्ज थियो। प्रस्ताव आफूले माग्न गयो अथवा पहिला कुराहरू मिलेपछि सरसल्लाह
हजुर होइन, यस्तो चाहिँ यस्तो छ। अब बुवा आमाको एक्लो छ र बुवा आमाहरूले विवाह गर्नुपर्छ भन्ने एकदम प्रेसर त्यतिखेर।
प्रेसर आयो? ओके,
अनि एकजना दाइ हुनुहुन्थ्यो चिनेको, उहाँहरू मार्फत
आहा आहा, उहाँ मार्फत होइन। अब अहिले चाहिँ हामी के सुन्छौँ भने थानेश्वर, श्रीमानको सफलतामा श्रीमतीको हात हुन्छ र श्रीमतीको सफलतामा श्रीमानको हात छ। आज थानेश्वर गौतम सफल भइरहेको छ, यो सफलतामा तपाईँको श्रीमतीको कतिको साथ छ?
एकदम ठुलो साथ छ।
ओके,
उहाँको साथ बिना, सङ्घर्ष बिना, सङ्घर्षमा गरेको साथ, दिएको साथ बिना सम्भव थिएन।
सम्भव थिएन। भनेपछि आजको सफलताको स्वाद तपाईँले सेयर गर्नै पर्दाखेरि श्रीमतीसँग सेयर गर्नुहुन्छ। यदि त्यो साथ जुन साथ तपाईँ श्रीमतीबाट पाउनुभयो तपाईँको स्ट्रगलमा सफलताको बेला, त्यो साथ नपाएको भए आज मैले थानेश्वरसँग यसरी एउटा सफल गायक भनेर कुरा गर्न पाउँथेँ कि पाउँथिनँ?
त्यो यात्राको क्रममा के हुन्थ्यो थाहा भएन, किनभने मेरो म्युजिकलाई पनि मैले त्यो मेन पोइन्ट बनाएर हिँडेको हो।
थाहा भएन। ओके,
उहाँको साथ छँदैछ, किनभने मैले मेरो जन्म दिने बुवा आमालाई पनि मैले बुवा आमाको इच्छा पनि त अर्कै थियो हुनसक्छ नि त, किनभने आफ्नो सेन्टर पोइन्ट भनेको र म्युजिक हुन्छ।
हो नि, हो।
त्यसपछि उहाँले साथ दिनुभयो, त्यो चाहिँ मेरो लागि इम्पोर्टेन्ट विषय हो।
ओके, गुड इम्पोर्टेन्ट डिसिजन थियो। अनि अहिले अब उहाँ चाहिँ पनि केही त गर्नुहुन्छ होला अथवा हाउसवाइफ, स्कुल पढाउनुहुन्छ, त्यो स्कुलमा पढाउनुको सफलतामा चाहिँ तपाईँको कतिको साथ छ?
उहाँले स्कुलमा पढाउनुहुन्छ, मैले साथ दिएर नै हो।
साथ दिएको छ। एकदम राम्रो कुरा हो है, रमाइलो कुराकानी, कहिलेकाहीँ सुख दुःखको कुरा। आज आमालाई सम्झिने मौका पाइयो होइन, आमाको स्वर्गमा बास होस्, सधैँभरि हामीलाई आशीर्वाद दिइराख्नुहोस् होइन।
हजुर हजुर
मलाई गीत सुन्नु मन लाग्यो अब मोहरको, जुन गीत मोहरमा सुन्दाखेरि भावै अर्को थियो होइन, सपना हो कि विपना, अलिकति
हजुर। सपना हो कि विपना हो यो, के हो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो, के भो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी।
एकदम राम्रो गीत यो पनि मोहरमा एउटा राम्रो कलेक्सन मोहरको लागि पनि। अब म गौथली कुरा गर्छु।
हजुर
अहिले गौथली सफलताका साथ प्रदर्शन भइरहेको छ। यो गौथलीले जुन रेस्पोन्स पाइरहेको छ, यो रेस्पोन्स पाउनुमा आँखाभरि आँसु यो गीतको कतिको साथ छ
एकदमै यो गीतले सबैले यति धेरै टिकटक बनाउनु भएको छ, यति धेरै कमेन्टहरू आउँछ।
है? मजाको छ त्यो गीत, जुन ठाउँमा त्यो यो गीतलाई राखिएको छ फिल्म हेर्ने दर्शकले थाहा पाइसक्नुभयो। मैले त प्रिमियर हेरेको थिएँ मैले फिल्म, बडो मजा छ,
हजुर हजुर, गौथलीसँग ठ्याक्कै त्यो कथासँग, कथावस्तुसँग अत्यन्तै जोडिएको छ।
ठ्याक्कै मेल खाएर मिठो गाएको छ।
गौथली टिमलाई बधाई दिन चाहन्छु, हाम्रो कपिल रिजालज्यू लगायत सम्पूर्ण टिम सबैजनाको सफलता।
यो गौथलीमा काम गर्ने अवसर कसरी प्राप्त भयो थानेश्वर?
एकदमै हाम्रो कपिल रिजालज्यूसँग, हाम्रो गिरिराज घिमिरे, हाम्रो एन्जिलासँग, हाम्रो गिरिजीसँग हामी जोडिएको काम गरेको तिनवटै चलचित्र अत्यन्तै सफल।
एडी ए ओके,
गौथली, मोहर, एन्जिला
मोहर एन्जिला,
कुनै पनि एकदमै सफल भएको छ। अनि गिरिराजजीसँगको सामिप्यता, अनि कपिल दाईसँगको भेट, अनि कथावस्तुसँग जोडिएर हेर्दा एक प्रकारको जुन मिटिङ छ नि हाम्रो पहिलो मिटिङ अर्थपूर्ण रह्यो।
ओके
यो गीतसँग जोडिन पाइयो भनौँ न।
ओके। सङ्गीत सृजना आफै गर्नुहुन्छ होइन?
हजुर,
के कुरालाई प्रायोरिटी दिनुहुन्छ तपाईँ सङ्गीत सृजना गर्दाखेरि?
मैले चाहिँ म आफू दर्शक भएर श्रोता भएर सुन्छु। पहिला मैले यो गीत चलचित्रमा आउँदा यो कथावस्तुसँग जोडिँदा म नै पात्र हो भन्ने हिसाबले मैले फिल गर्ने हो। त्यही भएर मैले त्यसरी नै सङ्गीत क्रिएट गर्छु।
आफ्नो लागि सृजना गर्दा र अरूको लागि सृजना गर्दा के फरक हुन्छ? कम्पोजिसन?
सबैभन्दा पहिला त यस्तो छ, सबैभन्दा पहिला आफू आनन्दित हुनुपर्छ। मैले त्यो गीत गाउँदा हार्मोनियम समातेर मैले कम्पोज गर्दै गर्दा म आफू आनन्दित भइनँ भने श्रोता दर्शक आनन्दित हुँदै हुनुहुन्न।
एकदम एकदम सही कुरा।
अनि त्यो चलचित्रको कथावस्तुसँग अरू, किनभने चलचित्रसँग चाहिँ चलचित्रसँग बाँधिनु पर्यो, तर फ्रिडम भएर मैले जाने गरेका गीतहरू पनि उत्तिकै राम्रा छन्, तर चलचित्रसँग जोडिएका पनि अत्यन्तै राम्रा छन्।
ओके, सङ्गीतकार थानेश्वर गौतमले गायक थानेश्वर गौतमको बारेमा भन्नु पर्यो भने के भन्छ?
अझ सङ्घर्ष बाँकी छ। सङ्गीतमा तपस्या साधना निरन्तर जरुरी छ।
छ। ओके,
तपाईँको यो फरकपनलाई अगाडि बढाउनु होला, यही नै सबैको प्रिय बनेको छ।
एकदम एकदम।
यही सङ्गीतबाट सबै ऊर्जा पैदा गर्नुभएको छ, यो चिज चाहिँ कायम रहोस्।
ओके, गायक थानेश्वर गौतमले सङ्गीतकार थानेश्वर गौतमको बारेमा भन्नु पर्यो भने
थानेश्वर गौतमले श्रोता दर्शक समक्ष अझै पनि नजिक भएर अझै अन्तर्मनका कुराहरू खोजेर सोचेर बुझेर सङ्गीत गर्नुपर्छ।
अझै गर्नुपर्छ, नजिक रहेर।
अझ समाजसँग अझ नजिक रहेर जोडिनुपर्छ।
कस्तो राम्रो कुरा, कस्तो राम्रो कुरा। दुईजना मध्ये एकजना रोज्नुपर्छ तपाईँले, होइन?
ए
सङ्गीतकार थानेश्वर गौतम, गायक थानेश्वर गौतम, दुईजना मध्ये एकजना रोज्नु पर्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ? तपाईँ म पात्र तपाईँ नै हो, थानेश्वर गौतमभित्रको म पात्र पनि तपाईँ नै हो सङ्गीतकार, गायक थानेश्वर गौतमभित्र म पात्र पनि तपाईँ हो। मैले म पात्रलाई सोधिरहेको छु, दुईजना थानेश्वर गौतम मध्ये एउटा रोज्नु पर्यो तपाईँ कसलाई रोज्नुहुन्छ?
गायक थानेश्वर गौतम।
कारण?
थानेश्वरको त्यो औरा, त्यो आवाज जुन त्यही चिजले त आइडेन्टिटी बनेको नि त सङ्गीतकार बन्नुमा।
ओके, एकदम
किनभने मलाई आफूलाई रोज्ने चाहिएको चिज चाहिँ मैले त्यो गायकले गरे हो कि त।
गायक मिठो छ, गजब। ओके, गीत सुनौ गौथलीको, किनभने अहिले दर्शकहरू हल हलमा गौथली हेरेर गइराख्नु भएको रहेछ, यो मौका हामी किन छोड्ने होइन?
ल ल ल।
गौथलीको गीत सुनौँ न अलिकति।
आँखाभरि आँसु पारी रातो घुम्टो ओढी, आँखाभरि आँसु पारी रातो घुम्टो ओढी, जाँदैछौ आफ्नो घर, जाँदैछौ आफ्नो घर, हामीलाई छोडी। आँखाभरि आँसु पारी रातो घुम्टो ओढी, आँखाभरि आँसु पारी रातो घुम्टो ओढी, जाँदैछौ आफ्नो घर, जाँदैछौ आफ्नो घर, हामीलाई छोडी।
फिल्ममा हेरेको त्यो फिलै आउँदो रहेछ होइन? अब मैले यो गीत सुनिराख्दाखेरि यहाँको सहकर्मीको मैले कुरा गर्न मन लाग्यो, किनभने उहाँ यहाँको सफलता, उहाँको गीत, उहाँको लेखाइ होइन, प्रभा बर्तौला होइन, कस्तो रह्यो उहाँको साथ, उहाँको सहयोग, भेटघाट कसरी भयो प्रभाजीसँग?
उहाँसँग सङ्गीतकै यात्राको क्रममा हो।
ओके
उहाँले एउटा छ मसँग सबै छ छैन तिम्रो अभाव छ भन्ने गजल मसँग रेकर्ड गर्न चाहनुभएको 8-10 वर्षै भयो भनौँ न।
ओके
अनि उहाँले मलाई खोज्दै भनौँ न मेरो गाजल लगाइनेछ भन्ने एउटा गजल थियो, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन्छु, त्यो उहाँलाई असाध्यै मनपर्ने गजल।
ओके
त्यो सुनेर उहाँले यो आवाजसँग एउटा गीत रेकर्ड गर्न मन लाग्यो भनेर उहाँले इच्छा अनुरूप हामी भेटघाट भयौँ।
भेट भएको थियो।
अनि उहाँ अद्भुत रचनाकार हो, उहाँ एउटा साँच्चीकै नलेज भएको, खुबी भएको मान्छे हो। अनि उहाँको त्यो लेख्ने खुबी
उहाँसँग सहयात्रा कस्तो रह्यो?
प्रत्येक सफल भयो, प्रत्येक यात्रा सफल
अहिलेसम्म उहाँ र तपाईँ मिलेर कतिवटा सृजना भयो?
भयो होला, 3-4 दर्जन भयो होला,
3-4 दर्जनै भइसक्यो होइन? सबै सफल, राम्रा छ।
सबै सफल छन्। फुर्के धागो लगाएर कपालबाट उली, मै गाउँलाई गजल प्यारे तिमी नाचौली, त्यो पनि उहाँले लेख्नुभएको।
ओके,
छुट्नलाई पो भयो, त्यसको पार्ट 2 भयो, अब त्यसको पार्ट 3 आउँदैछ। अनि फिल्ममा त अब आउने 8-9वटा 10वटा फिल्मै हुँदैछ उहाँसँगै।
फिल्म उहाँसँगै।
अब मोहर एन्जिला भयो, अनि भनौँ न
उहाँले अरूसँग काम गर्नुभएको छ कि तपाईँसँग मात्रै हो अहिले?
उहाँले एक दुईवटा गर्नुभएको छ अरूसँग पनि।
एक दुईवटा चाहिँ अरूसँग। तपाईँ उहाँको पहिलो रोजाइ अथवा प्रभाजी तपाईँको पहिलो रोजाइ?
सायद यो संयोजन हो, त्यो जुर्नी रहेछ। कतिपय रिपिटेसन भन्ने कुरा चाहिँ संयोग र जुराइ हो र भाव मिल्ने हो।
त्यो भावसँग कनेक्ट भएको होला।
दुईजना 3-4 दर्जनमा काम गर्दा, गीतहरू काम गर्दा यसलाई हामी व्यावसायिक रिलेसन भनौँ अथवा व्यक्तिगत रिलेसन पनि भनौँ?
व्यावसायिक रिलेसन, उहाँलाई व्यावसायिक मैले गीत लेखेको उहाँले पारिश्रमिक पनि पाउनुहुन्छ।
व्यावसायिक पाउनुहुन्छ।
उहाँहरूको आफ्नो हामी चाहिँ एउटा नितान्त साङ्गीतिक यात्रा हाम्रो
ओके, यस आजसम्म दर्शक श्रोताले अत्यन्तै मन पराउनु भएको छ।
अत्यन्तै मन पराइदिनु भएको छ।
आशा गरौँ आगामी दिनमा पनि त्यसरी नै मन पराउनुहुनेछ। यहाँ दुवैजनालाई सफलताको शुभकामना। ओके, अबको प्लान के छ थानेश्वर?
अबको प्लान धेरै छ, मैले धेरै गीतहरू गरेको छु।
ओके,
अहिले मैले चौधरी भाषामा पनि गीत गरेको छु अहिले, त्यो गीत हामी भिडियो बनाउँदैछौँ।
आहा आहा, ओके,
अब अहिले चलचित्रमा त आउँदैछ भनौँ न, कतिपय आउँदैछन् फेरि। अहिले अब यो अर्को लज्जावती भन्ने चलचित्रमा पनि मैले गाएको छु, त्यो पनि छिट्टै आउँदैछ।
ए ओके,
अनि मैले यो छुट्नलाईको अध्याय 3 को हामी पनि भिडियो बनाउने तर्खरमा छौँ।
ए ओके,
अहिले पशुपतिनाथको आरती अहिले भिडियो बनाउँदैछौँ हामी।
ए भजन पनि सुरु गरियो।
मैले भजन पनि हजुर म एकदम, मलाई त यो आध्यात्मसँग जोडिन असाध्यै मनपर्छ। पशुपतिनाथको आरती पनि गरेका छौँ। अनि धेरै गीतहरू, धेरै सृजनाहरू आउँदैछन्।
सालेजो सुनौँ न त, अहिले अब नसुन्न बाँकी हामीले सालेजो होला।
यो सालैजोले मलाई यति धेरै पहिचान गर्यो, थानेश्वर गौतमलाई मन पराइदिनुमा एउटा यो सालैजो पनि हो।
ओके,
ए नाकमा फुली ए मेरी ठुली, नाकमा फुली ए मेरी ठुली, सालै जो लाग्यो नि खुल्दुली, उपल्ला घरे साइलाकी छोरी, उपल्ला घरे साइलाकी छोरी, ए हो सालै जो होइनौ र बाटुली, ए हो सालै जो होइनौ र बाटुली।
एकदमै रमाइलो कुराकानी भयो थानेश्वरजी, आजको समयको लागि एकदमै आभारी छु र आगामी दिनको लागि सफलताको शुभकामना पनि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सेगमेन्टतर्फ लागौँ है त। ओके, यहाँ दुईवटा फोटो आउँछ, दुईवटा फोटो, मान्छेको नाम, थर, ठाउँको नाम हुन्छ, यहाँले गेस गर्नुपर्छ है त। ओके, ठाउँको नामहरू हुन्छ, सजिलो छ यो, हेर्नुहोस्।
ए नाम थर अनि ठाउँको नाम। ओहो,
अब यो दुईवटा फोटो जोड्दाखेरि ललितपुरको एउटा एकदमै व्यस्त ठाउँको नाम जनाउँछ,
पुलचोक।
पुलचोक। एकदम एकदम सही जवाब, उता चोक भयो।
पुलचोक किनभने त्यहाँ पुल भयो, त्यो उता चोक भयो।
सेकेन्ड क्वेसन, ठाउँको नाम।
ठाउँको नाम, यो ठाउँको नाम त्यहाँ त्यो सेकेन्डभित्र भन्नु पऱ्यो होइन?
हो हो हो, यसको त एउटा स्लोगानै बनेको छ कि एउटा त्यो पहिलादेखिको हुन्छ नि।
यो ठाउँको नाम हो र के अरे?
हजुर,
अरे
31 सेकेन्ड बाँकी छ।
अरे कस्तो यो
विधान श्रेष्ठले गीतै गाउनुभएको थियो यो ठाउँको सम्बन्धी।
ठेकी विधान श्रेष्ठले गाउनुभएको छ। ठेकी यो भयो के हो?
ठेकी होइन त्यो, त्यो ठेकी हो त होइन नि। म भनौँ अब हाँडी गाउँ।
ए हजुर, ए तेरे ए हाँडी गाउँ,
विधानजीले गाउनुभएको छ, देख्नु पर्यो काहीँ नभएको हाँडी गाउँ, जात्रा हाँडी गएको।
ए तेरे यो कस्तो दिमागमा आएन।
ओके, अब अर्को क्वेसन यहाँको लागि, मान्छेको नाम, मेल नेम,
हजुर, रो रो प्लस
रो, कहिलेकाहीँ इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्नुपर्छ क्या। रो,
सूर्य रोशनी,
रोशनी पनि हुन्छ, रोशन, एकदम।
रोशन रोशन रोशनी, रो
ओके, अर्को क्वेसन यहाँको लागि, यो त चिनिहाल्नुभयो होला।
Zebra,
zebra,
zebra cross, zebra cross, zebra,
zebra cross, सजिलो छ है यो। okay, अब अन्तिम क्वेसन यहाँको लागि, ठाउँको नाम, काठमाडौँको कुनै एउटा व्यस्त ठाउँको नाम हो यो, जहाँ हामी कहिलेकाहीँ तपाईँ गीत रेकर्ड गर्न जानुहुन्छ होला, कहिले क्रस गर्दा हिँड्दै जाँदा जानुहुन्छ होला।
Buddha plus मन्दिर बुद्ध त्यो के भन्छ त्यसलाई, के भन्छ त्यो,
कुनै क्लु दिनुपर्छ भने म दिन्छु, कुनै फोटोको क्लु दिनुपर्छ भने म दिन्छु।
हजुर
कुन चाहिँको दिउँ?
बुद्ध र उताको
पछाडिको दिउँ क्लु? मण्डप।
बुद्ध मण्डप, बुद्ध
त्यो बुद्धको फोटो होइन,
काष्ठ मण्डप होइन, यो नि होइन,
होइन, मण्डप पछाडि हो।
मण्डप
एकदमै उहाँ राष्ट्रिय विभूति हुनुहुन्छ उहाँ।
राष्ट्रिय विभूति बुद्ध फोटो होइन है,
होइन, समय सकिन।
काष्ठ मण्डप। त्यो कस्तो के भयो, कस्तो
भृकुटी भण्डार
ए भिरकुटी, हेत्तेरी कस्तो मेरो दिमाग है, हट यो चाहिँ दिमागले कस्तो काम गरेन है। भिरकुटी मण्डप
है, ठिक छ। यो पनि लगभग मिलाउनु भएको छ। अब अन्तिम सेगमेन्ट छ थानेश्वर, मसँग केही फोटोहरू छ, यहाँले मिलाउनुपर्छ है त। ओके, यसलाई यसरी लिनु। उहाँ नेपाली चलचित्र उद्योगका सुपरस्टार हुनुहुन्छ।
कहाँ पछाडि छ?
मैले देखिरहेको छु, तपाईँले देख्नुहुन्न, त्यहाँ मैले पुरा ब्लक गरेको छु।
ए अँ, यहाँ त केही म
नेपालको एकदमै चलेका अभिनेता, ल भन्नुहोस् अब सुपरस्टार।
त केही पनि देखाएको छैन त्यहाँ।
तपाईँले देख्नुहुन्न नि, तपाईँले देख्नु सिद्धिगयो नि। ल भन्नुहोस्,
चलेको अभिनेता
अभिनेता, सुपरस्टार,
अहिलेका
पुरानो
भन्नाले मैले यत्तिकै अनुमानमा भन्दिनँ,
अनुमान हो, मैले क्लु दिएको आधार तपाईँले भन्नु पर्यो।
चलेका अभिनेता त अब भुवन केसी पनि हुनुहुन्छ, एकदमै राजेश हमाल हुनुहुन्छ, अब शिव श्रेष्ठ, अब श्रीकृष्ण श्रेष्ठ हुनुहुन्छ।
सेकेन्ड अप्सनमा जाउँ।
हजुर,
तपाईँले नाम लिइसक्नुभयो उहाँको नाम, अब तपाईँले नाम लिनुभएको मात्रै एकजना हुनुहुन्छ,
त्यहाँमध्ये को हुनुहुन्छ होला त यहाँ भने भुवन केसी।
भुवन केसी। स्योर
खै तपाईँले हो कि भन्ने हो कि अब
हो? अथवा अरू चेन्ज गर्न सक्नुहुन्छ, भुवन दाई होइन लाग्छ भने अरू नाम लिन सक्नुहुन्छ।
सुपरस्टार भनेको त अब त्यही के अरे कि त राजेश हमाल, राजेश हमाल
राजेश हमाल, स्योर। भुवन दाईलाई छोड्नुभयो, राजेश दाईमा आउनुभयो,
होइन नि, म यस्तो हो भन्नाले यहाँ के छ भन्ने कुरा हो। अब त्यहाँ चाहिँ मैले उहाँलाई कम्पेयर गरेँ होइन मैले उहाँलाई होइन, तर कस्तो भने मैले के गर्ने भन्ने
देखिँदैन होइन? जस्तो तपाईँ राजेश हमाल भन्ने होइन त? ओके, के भन्ने भन्नु नि त, अब अन्तिममा भन्नु नि त।
ल एकचोटि भुवन केसीलाई हेरौँ त।
अनि भुवन केसी भन्ने स्योर होइन?
ल अँ
ओके, हेर्नुहोस् त,
ए राजेश राजेश हमाल हत्तेरी।
मिलाइसकेको नि तपाईँले कन्फिडेन्स। ओके, अब सेकेन्ड क्वेसन यहाँको लागि अर्को। उहाँ अहिले एकदमै चलेको गायिका, प्लेब्याक सिङ्गिङमा पनि एकदमै राम्रो गायिका, सिङ्गल ट्र्याकबाट एकदमै हिट गायिका हो अहिलेको।
अब यहाँ धेरै
उहाँ रियालिटी सोमा पनि आबद्ध हुनुहुन्छ
रियालिटी सोमा पनि आबद्ध हुनुहुन्छ गायिका
गायिका
इन्दिरा जोशी।
इन्दिरा जोशी।
रियालिटी सोमा आबद्ध त उहाँ
इन्दिराजी त अब अहिले पर्सनल लाइफमा बिजी हुनुहुन्छ, कुनै समय उहाँ पनि रियालिटी सोमा आबद्ध हुनुहुन्थ्यो।
अहिले रियालिटी सोमा भनेको त अर्को चाहिँ अब मिलन अमात्य,
मिलन अमात्य अथवा मिलन नेवार, उहाँ नेवार, के भन्नुहुन्छ ल भन्नुहोस्।
मिलन नेवार, ल मिलन मिलन Sure Sure हो रहेछ नि त।
नेवार, स्योर हो? sure. हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
म एउटामा झुक्केँ नि अघि।
झुकिनु भयो त्यो आफू, मैले झुकेँ, आफै झुकिनु भयो नि त होइन? ओके, अर्को क्वेसन। अभिनेत्री, उहाँको फिल्म रिलिज हुँदैछ अब, सम्भवतः यो भदौ असोजमा उहाँको फिल्म रिलिज हुँदैछ।
भदौ असोजमा फिल्म रिलिज हुँदैछ।
उहाँ निर्माता पनि हुनुहुन्छ त्यो फिल्मको, निर्देशक पनि हुनुहुन्छ।
निता ढुङ्गाना, नितासँग त मैले धेरै काम गरेको छु नि, गाजल लगाइन छु त्यो हिट गीत।
निता ढुङ्गाना, स्योर हो? हिट गीत भनेपछि तपाईँको पहिलो हिट गीतको मोडल निता ढुङ्गाना भन्नुहुन्छ, फोटोमा त्यही निता भन्नुहुन्छ, स्योर?
हो हो, मलाई लाग्छ हो, तपाईँले कुरा गरे अनुसार चाहिँ हो हो रहेछ।
स्योर हो? ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
ल
अब अर्को क्वेसन, नेपाली चलचित्र क्षेत्रका सर्वाधिक सफल सङ्गीतकार उहाँ हुनुहुन्छ।
सर्वाधिक सम्भजित बास्कोटा
शम्भुजी बास्कोटा, स्योर?
स्योर। ल
अथवा
होइन, मलाई लाग्छ उहाँ त्यो त्यति एउटा युग नै एउटा निर्माण गरे व्यक्तित्व हो,
उहाँले हिन्दी फिल्मका कलाकारहरूसँग पनि काम गर्नुभएको छ, बलिउडमा रहेर पनि उहाँले काम गर्नुभएको छ।
उहाँ नै होला
शम्भुजी नै हो?
सम्झित बास्कोटा। अरू उहाँ पनि हुनुहुन्छ मलाई लाग्छ। अरू पुराना पुरानो सङ्गीत पुरानै हो उहाँ पनि, के मुरलीधर पनि हुनुहुन्छ।
पुरानो, ल पुरानो हो।
अब चाहिँ नि
मुरलीधरको पहिचान त विशेष गायकको रूपमा, कलाकारको रूपमा भयो, उहाँ सङ्गीतकार नै हो।
सम्झित बासुटा हेरौँ नि त एकचोटि।
सम्झिरहेको म अब लास्ट एउटा क्लु दिन्छु है त। उहाँले आरडी बर्मनसँग काम गर्नुभएको छ।
आरडी बर्मनसँग काम गर्नुभएको छ भनेपछि उहाँले गरेको सङ्गीत मलाई याद छ के इन्डियामा। ए दिमागले हो त्यस्तै हुन्छ कि।
घुमाए।
अझ भन्नाले मलाई त्यो भन्नाले मनमा आएको छ होइन।
उहाँले कुन गीत, ल गीत भन्नु नि त उहाँलाई, ल कुन गीत, ल भन्नु त उहाँको गीत भन्नु
उहाँले पुरानो पुरानो गीतहरू झलझली आँखैमा जस्तो गीतहरू कसले गरेको त
फिल्मभित्रको गीत। कन्फ्युज भयो भने हेर्न पाइन्छ।
हेरेँ ल
ल हेर्नुहोस्, चिन्नुभयो?
के कस्तो
म भनौँ रञ्जित गजमेर।
रञ्जित मेरो दिमागमा आएको थियो कि त्यो एकदम उहाँ त महान हो नि उहाँ।
आएको थियो, कहिलेकाहीँ झुकिन्छ कि एकदम महान हो, एकदमै सही। उहाँ एकदमै लोकप्रिय गायक। उहाँ पनि भजन पनि उहाँले गाउनुभएको छ, गजल पनि गाउनुभएको छ, आधुनिक गीत पनि गाउनुभएको छ, लोकगीत पनि गाउनुभएको छ, प्लेब्याक सिङ्गिङमा पनि पर्फेक्ट गायक हुनुहुन्छ। एकदमै लोकप्रिय, एकदमै राम्रो। कुनै समयमा त उहाँका त्यो सिआरबिटी पिआरबिटीहरू हुन्छ नि, बवाल चल्थ्यो उहाँको।
चलचित्र पनि गाउनु भएको छ,
चलचित्र पनि गाउनुभएको छ,
लोकप्रिय भजन पनि गाउनु भएको छ।
भजन पनि गाउनुभएको छ, लोकगीत पनि गाउनुभएको छ, आधुनिक गीत पनि गाउनुभएको छ, पप गीत पनि गाउनुभएको छ।
सिआरबिटी उदित नारायण
अहिलेको पुस्ता
अहिलेको पुस्ता आधुनिक पनि भजन पनि गाउने राजेश पाल राई
राजेश पायल दाई, यहाँले राजेश पायल भन्नुभयो, राजेशजी पनि हुन सक्नुहुन्छ, उहाँ पनि भर्सटाइल होइन।
भर्सटाइल हो।
अब तपाईँ राजेश पायलजीमै बस्नुहुन्छ अथवा अरू पनि नाम लिन सक्नुहुन्छ, तपाईँको विचार हो?
अनि भजन पनि गाउने उहाँले अब जस्तो सत्यराज स्वरूप राजको पनि एकदमै उहाँहरूको पनि भर्सटाइल धेरै स्वरूपराज आचार्य स्योर ल हो
स्वरूप राजा, स्योर, कन्फर्म? ओके, हेर्नुहोस् त,
हो रहेछ ल स्वरूपराज आचार्य।
एकदम सही जवाफ। एकदम रमाइलो कुराकानी भयो थानेश्वर, समयका लागि धन्यवाद। आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, thank you so much.
Okay दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँले मन पराउनु भएका गायक तथा सङ्गीतकार थानेश्वर गौतमसँग कुराकानी भयो। हिजो आज थानेश्वर गौतमले चाहिँ यस्तो जे छुयो त्यही नै सफल भइरहेको छ। चलचित्रमा, गीत सङ्गीत हरेकमा उहाँको सफल भइरहेको छ। यो सफलतामा तपाईँको धेरै साथ छ, तपाईँको माया, आशीर्वाद, सद्भावले गर्दा थानेश्वरले सफलता हासिल गरिराख्नु भएको छ। अझै माया गर्नुहोला, अझै साथ दिनुहोला थानेश्वर गौतमलाई र थानेश्वर गौतमलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।